हेर्नुहोस् न, यस्तो राम्रो घर तपाईँहरूले निकै सस्तोमा पाउँदै हुनुहुन्छ। ठ्याक्कै लोकेसन ललितपुरको यो गोदावरी जाने हाइवे बाटोको नजिकै भन्दा पनि हुन्छ। अब सबै फ्यामिलीहरू जापान जाँदै हुनुहुन्छ, त्यो भएर 15 दिनभित्रमा एकदमै सस्तो मूल्यमा बिक्री गरेर जापान जाँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु। समाज गाउँ बस्तीहरू बसेको ठाउँमा, हाइवे बाटोदेखि नजिकै रहेको ठाउँमा, पछाडि नजिकै स्कुल रहेको छ भने अगाडि ठुलो हाइवे रहेको ठाउँमा यो घरको दृश्य तलदेखि माथिसम्म सम्पूर्ण देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। यहाँनिर स्टोर रुम पनि बनाउनु भएको छ है त। अब यो डेकोरेसनहरू डिजाइनहरू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई तलै लगेर यो घरको बारेमा सर जानकारी दिनेछु। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 टौखेलमा, टौखेल चोकभन्दा अलिकति अगाडि विद्युत प्राधिकरणको ठ्याक्कै अपोजिटमा रहेको ठुलो गोदावरी हाइवे जाने बाटोदेखि नजिकै रहेको चिटिक्कको यो सेडा बोर्डिङ स्कुलको ठ्याक्कै साइडमा रहेको यो सुन्दर घर 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर रहेको छ। भूकम्प पछाडि बनेको 2074 सालमा बनेको यो सुन्दर घर रहेको छ। यो घरमा टोटल 9वटा रुमहरू रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ। साइडमा मजाको पार्किङ स्पेस, पूर्व फेस गरेको, तलदेखि माथिसम्म राम्रो डेकोरेसनहरू गर्नुभएको छ। यो घरमा सबै रुमहरू उज्यालो उज्यालो रहेको छ, 16 फुटे बाटोमा रहेको। अब पार्किङको लागि मजाको स्पेस छोड्नु भएको छ, किनकि तपाईँहरूले पछाडिबाट घुमाएर हाल्छु भन्दा पनि मिलो, गाडीलाई सिधै ल्याएर राख्छु र अनि पछाडि फर्काएर सट्ट लान्छु निकाल्ने बेला भन्दा पनि मिलो। निकै राम्रो यो सुन्दर घर तलदेखि माथिसम्म तपाईँहरूलाई देखाइसकेको छु। अब यो घरको मूल्य जम्मा धेरै छैन है। घर धनी सबै फ्यामिलीहरू अस्ट्रेलिया बस्ने भएको हुँदा एकदमै सस्तोमा दिन्छु भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य 2 करोड 25 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताएअनुसार जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।